प्रमुख अतिथि पनि हुनुहुन्छ, कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्रीज्यू पनि हुनुहुन्छ र यस क्षेत्रबाट निर्वाचित प्रदेश सभाका सदस्य पूर्व सामाजिक विकास मन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्ना केही विचारहरू यहाँ राख्नुहुनेछ। वक्ता साथीहरूले धेरै विषयमा कुरा राख्नु भएको छ। मलाई लाग्छ म आयोजकलाई धन्यवाद दिन चाहन्छु। आयोजकको आशय र आयोजकको मनसायलाई बुझ्दाखेरि तिनटै तहका सरकारको प्रतिनिधित्व गराउने जुन जमर्को गर्नुभएको छ, वास्तवमा यो कार्यक्रमप्रति महापालिकाको तर्फबाट आभार अभिव्यक्ति गर्न चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा संविधानले व्यवस्था गरे बमोजिम तिनटा सरकारको समन्वयका आधारबाट गणतन्त्रलाई संस्थागत विकास गर्ने क्रममा हामी अहिले दोस्रो कार्यकालको तेस्रो वर्षमा हामी उपस्थित छौँ। यहाँ धेरै वक्ता साथीहरूले पूर्वाधारका क्षेत्रमा, सडकका सन्दर्भमा, बत्तीका सन्दर्भमा, यहाँका विकासका सन्दर्भमा आफ्ना धारणा राख्नु भएको छ। राखिएका धारणाप्रति मेरो पनि ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। वास्तवमा आज मैले यो आयोजकले एउटा खेलका माध्यमबाट तिनटा सरकारको उपस्थिति बनाउनुको भित्री अन्तर्य भनेको वास्तवमा यहाँको भौगोलिक परिस्थितिको बारेमा तिनटै तहका सरकारलाई जानकारी गराउने उद्देश्य राखेको महसुस मैले गरेको छु। जहाँसम्म विकासको कुरा गर्दाखेरि अघि तिनटा तहको कुरा आएको छ। म स्थानीय तहको तर्फबाट मैले खेलेको भूमिका र प्रदेश सरकारले खेलेको भूमिका, सङ्घीय सरकारले खेलेको भूमिकाका विषयमा आदरणीय न्यायाधीशहरू, आदरणीय जनसमुदायहरू साँची रहनु भएको छ। उहाँले अनुभूति गर्नुभएको छ, उहाँले महसुस गर्नुभएको छ। त्योभन्दा ठुलो न्यायाधीशका रूपमा हामीले काहीँ कतै खोज्नुपर्ने जरुरी मैले ठानेको छैन। जहाँसम्म स्थानीय तहको कुरा गर्नुहुन्छ, स्वाभाविक रूपमा मैले निर्वाचित भइसकेपछि सिमताको समृद्धिलाई मैले भन्ने गरेको छु, धेरै मञ्चमा मैले प्रयोग गरेको छु, यो एक्लै गर्न सकिँदैन है। यसका निमित्त तिनटा सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा मैले बारम्बार र पटक पटक मैले खेलेको भूमिकाका आधारबाट म यहाँ भन्न चाहन्छु। मैले निर्वाचित भइसकेपछि यही हुनुहुन्छ सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो त्यति बेला प्रमुख अतिथिको रूपमा ल्याएर मैले सिमताको विकास सम्मेलन गरेको कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। त्यति बेला हामी सबै उपस्थित राजनीतिक दलका मित्रहरू, ती दुईटा तहका सरकारका प्रतिनिधिहरूले 14वटा बुँदामा हामीले सहमति गरेका थियौँ। आज त्यो बुँदाप्रति हामी कति कार्यान्वयन गर्नमा लाग्यौँ भन्ने कुरा हामी आफैले आत्मसमीक्षा गर्न जरुरी छ। मैले पटक पटक यो क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका माननीय, यो क्षेत्रबाट निर्वाचित लामो समयदेखि यहाँको राजनीतिमा आफ्नो जीवन निर्वाह गर्नुभएका आदरणीय त्यति बेलाका पूर्व रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूसँग पनि सिमताको सन्दर्भमा पटक पटक बहस गर्ने गरेको छु र छलफल गर्ने गरेको छु। मैले सबभन्दा पहिलो संविधानको व्यवस्था भए बमोजिमको स्पिरिटलाई आत्मसात गरेर सबै तहका तिनटै तहका प्रतिनिधिहरूसँग सिमताको समृद्धिको बारेमा बहस र प्रारम्भ गर्ने प्रयत्न मैले गरेको छु। परिणाम के भएको छ हामी सबैले अनुभूति गरेका छौँ। परिणाम के आएको छ सबैले देखेका छौँ। त्यस कारणले म के अनुरोध र आग्रह गर्न चाहन्छु भने आयोजकले जुन खालको अन्तर्य राखेर चाहिँ व्यवस्थापन गर्यो, मलाई लाग्छ उपचारको औषधि अथवा बिरामीको कारणले यस क्षेत्रबाट प्रतिनिधि सभाका माननीय पूर्णबहादुर खड्काज्यू चाहिँ उपस्थित हुन सक्नु भएन। आयोजकले जानकारी बनाएअनुसार उहाँ बिरामी हुनुभएकोले म गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी अहिले राष्ट्रिय राजनीतिकमा सत्ता गठबन्धनका साझेदार पार्टीका रूपमा हामी यहाँ चाहिँ उपस्थित छौँ र चाहे त्यो प्रदेशमा होस् चाहे सङ्घीय सरकारमा होस्, हामी अहिले दुईटा दल नेपालको राजनीतिक प्रणाली र नेपालको शासन प्रणालीमा स्थापित छौँ। हिजो के भयो भन्ने कुरा धेरै टिका टिप्पणीको विषय गर्न मैले जरुरी ठानेको छैन। कतिपय हाम्रा सम्बन्धहरू, कतिपय हाम्रा बुझाइहरू, कतिपय हाम्रा ठम्म्याइहरू एउटै थिएनन् होला, तर मैले ती बुझाइ र ती ठम्मीहरूलाई एउटै बनाउने, एउटै लयका आधारबाट तिनटा सरकारको भूमिकालाई प्रभावकारी स्थापित गर्नका निमित्त मैले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरा म आज दावाका साथ भन्न चाहन्छु। त्यसकारणले यो वर्ष त कसरी बित्यो र आउँदो वर्ष समयमै हामीले अलिकति सिस्टमलाई व्यवस्थित गर्न जरुरी छ। विकास भन्ने कुरा हिजोका जस्ता मोडेलबाट अगाडि बढ्न सक्दैन भन्ने कुरा आज हामीले बुझेका छौँ र अब हामी त्यसलाई संस्थागत ढङ्गले जोडिँदै आफ्ना सरकारका तहगत ढङ्गका भूमिकाहरूलाई प्रभावकारी बनाउँदै सिमताको समृद्धिलाई साझा एजेन्डाका रूपमा लिनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढिरहेका छौँ। त्यसकारणले सबै जनताको आवश्यकता परिपूर्ति गर्न सकिएको छैन। म त्यसमा भन्न चाहन्छु, सबैलाई त्यो अभियानमा लाउन सकिएका छैन, तर प्रयत्नहरू भएका छन्, केही नभएका भन्ने कुरा होइनन्। म भन्न चाहन्छु, मैले निर्वाचित भएर आइसकेपछि अहिले गौरवका रूपमा राखिएका सडकहरू आज बहुवर्षीय रूपमा यो वर्ष ऋषि चक्रपथ इन्द्रविसी फर्स्ट ट्र्याकलाई कालोपत्रे यो वर्ष सम्पन्न हुन्छ। ढाई ढाई किलोमिटर चाहिँ हामी कालोपत्रेको चाहिँ यो वर्ष सम्पन्न गर्छौँ। त्यसकारणले यसमा मैले प्रदेश सरकारसँग पनि पटक पटक अनुरोध गरेँ, चाहे त्यो राजकुमार शर्मा हुने बेलादेखि होस्, चाहे अहिले श्यामलाल कँडेल मुख्यमन्त्री हुँदाखेरिको अवस्थामा होस्, उहाँहरूसँग सिमताका बाटाका सन्दर्भमा, शिक्षाका सन्दर्भमा, कृषिका सन्दर्भमा, सिँचाइका सन्दर्भमा मैले आफ्ना मागहरू राखेर चाहिँ चाङ लगाएको छु। ती चाङहरूप्रति कसरी व्यवस्थित हुन्छ म अपेक्षामा छु। त्यसकारणले म सबै यति बेला यहाँ चाहिँ सामाजिक विकास मन्त्री आउनुभएको छ, म उहाँलाई विशेष रूपमा के भन्न अनुरोध गर्न चाहन्छु भन्दाखेरि अघि अनि हामीले यहाँ बसिरहँदा पनि केही कुराकानी गरेका छौँ। हामीले आज चाहिँ यो 15 शय्याको अस्पताल सम्पन्न भएको छ। मैले अघि उहाँसँग कुरा राखेँ र अब सङ्घीय सरकारको तर्फबाट पनि हिजो मात्रै मैले यो क्षेत्रबाट निर्वाचित माननीय पूर्णबहादुर खड्काका पिए गौतम विसीको मेलमा काम सम्पन्न भएको र आवश्यक व्यवस्था गरिदिन भनेर सचिवलाई र उहाँको इमेलमा पठाएर चाहिँ यो काम गरेका छौँ। म अस्ति काठमाडौँमा गएको बेला स्वास्थ्य मन्त्रीसँग पनि भेटेर आएको छु। विभिन्न पार्टीका प्रतिनिधिहरूको मार्फत पनि मुख्य सचिवका यो कुरा उठ्या छ। अब हामी सबैको जोडगानबाट, चाहे त्यो अहिले हामी सत्ता साझेदार पार्टीका हिसाबले हामी जो कोहीले पनि यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कुरामा हामी अपेक्षा छौँ र 15 शय्याको अस्पताललाई सञ्चालन गरेर सिमताका जनताको आधारभूत स्वास्थ्यलाई चाहिँ अगाडि बढाउने कुरा गरिरहेका छौँ। त्यसका निमित्त म विशेष त सामाजिक विकास मन्त्रीज्यू पनि हुनुहुन्छ, आफ्नै मन्त्रालय अन्तर्गतका तिनी क्षेत्र पनि भएको हुनाले विशेष त यो काममा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गाउँपालिकाले गरेको छ। म